गणतन्त्र दिवसको अवसरमा राजधानी काठमाडौँमा जेठ 15 गते राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधरको कार्यक्रम हुने भएको छ। दुवै पक्षको कार्यक्रम नियन्त्रण बाहिर जान सक्ने आंकलन गरिएको छ। यही बीचमा नेकपा एमाले टुनीखेल वरपर कार्यक्रम गर्ने अनुमति पाएको छ भने राज संस्थाको पक्षमा आन्दोलन गर्ने तयारी पनि तीव्र देखिएको छ। यद्यपि दुवै पक्षका कार्यक्रमले सुरक्षामा विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले टुनीखेल, सुन्धारा, भ्रिकुटी मण्डप र रत्नपार्क आसपास क्षेत्रमा नेकपा एमालेलाई सांस्कृतिक कार्यक्रम गर्न अनुमति दिएको छ। यता राज संस्थाको पक्षमा लामो समयदेखि आवाज उठाउँदै आएको संयुक्त जनआन्दोलन समितिले पनि सोही दिनबाटै आन्दोलन सुरु गर्ने घोषणा गरिसकेको छ। नवराज सुवेदी नेतृत्वको समितिले रत्नपार्कमा दिउँसो 12 बजेबाट जनसभा गर्ने तयारी गरेको छ, तर समितिले कुनै औपचारिक अनुमति भने मागेको छैन। राप्रपा नेपालका प्रवक्ता राजाराम बर्तौलाले यो आन्दोलन व्यवस्था उल्टाउने जनविद्रोह भएकाले अनुमति पर्खिनु आवश्यक नरहेको बताएका छन्। सुरक्षाका लागि प्रहरी प्रशासनले रणनीति बनाइरहेको छ। राजावादी पक्षलाई रिङ रोडभित्र प्रवेश गर्न नदिने निर्णयमा सहमति भइसकेको छ। कार्यक्रम गर्न दिए पनि त्यो रिङ रोड बाहिर मात्र हुनेछ। उपत्यकाभरिका प्रहरी युनिटलाई तयारी अवस्थामा राखिएको छ। सुरक्षा योजना अन्तिम रूप दिएपछि मात्र सार्वजनिक गरिने जनाइएको छ। गणतन्त्र दिवसका अवसरमा एकातर्फ सत्ता पक्षले उत्सव मनाउने तयारी गरिरहँदा अर्को पक्ष राजसंस्थाका पक्षधरहरू आन्दोलनको मोडमा छन्। राजधानीको सुरक्षा व्यवस्था कस्तो रहन्छ भन्नेमा सबैको नजर रहेको छ। यसअघि राजावादी समूहले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बन्दा एक पत्रकारसहित अर्का एकजनाको ज्यान गएको थियो। थुप्रै गाडी तथा निजी र सरकारी सम्पत्तिमा आगजनी गरिएको थियो।